यस्तो छ एरिया। गर्मी बहुत चढिरहेको छ होइन। 1 11 1 10 देखाइरहेको छ त हौ। 11 बजिसक्यो, कसम काममा ढिलो भइसकेको छ होइन। Hello everybody, what's up? सबैजना सन्चै हुनुहुन्छ होला। Welcome back to my new episode of vlog है। आज चाहिँ मन्डे। सो म चाहिँ अहिले भर्खर रुमबाट निस्केर कामतिर जाँदै गरेको अवस्था। अनि धेरै पछि लङ भिडियोमा फेरि यसो आइदिउँ न कस्तो हुन्छ भनेर होइन। त्यस्तै छ, चलिरहेको छ गाइज है। कपाल चाहिँ लामो भइरहेको देखिरहनु भएको छ होइन। आँखामा हल्का घाउ छ यहाँनिरबाट। अनि बहुत गर्मी छ आज, बहुत गर्मी, गर्मी बहुत चढिरहेको छ है हिजो आज। अब गर्मी महिना सुरु भयो। आज चाहिँ जुलाई होइन, मे, जुन, मे कति हो, 24, 25, 26 कति तारिक हो। जस गर्मी बहुत चढिरहेको छ होइन। बिस्तारै कपाल सपाल काटिनु पर्ने हुन्छ, भुँडी खेल्नु जानुपर्ने हुन्छ, समुद्रतिर जाने दिन आइसक्यो गाइजहरू है। सबैजना जानु होला पौडी खेल्न होइन, त्यो पौडी खेल्नुपर्छ। अनि अहिले चाहिँ ट्याक्क पाएर कडाक्क होइन कामतिर जाँदै गरेको अवस्था। मेट्रो चढ्छु L1 त्यहाँ पर, अनि त्यसपछि चेन्ज गर्दै गर्दै म L4 पुग्छु है। उर्किन आउन खनिक पुगिदिन्छु। मा लास्टै गर्मी चढ्यो यार, बाहिर निस्किनु नसक्ने अवस्था भइसक्यो गाइजहरू है। हेर्नु न गर्मी कति साह्रो लाग्यो। अब जो जो नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो गाइज है। अहिले चाहिँ म तपाईँलाई थाहै छ अहिले म कहाँबाट भ्लग बनाइरहेको छु भन्दाखेरि अहिले म बाहिर छु होइन, विदेश स्पेन। अनि अहिले चाहिँ यो बार्सिलोना बेलभिच साइडदेखि अब म सिधै बार्सिलोना साइडतिर जान्छु, बार्सिलोना सिटीतिर काम गर्ने उतातिरै छ होइन। त्यही हो। तेरी अब नेक्स्ट मेट्रो चाहिँ यहाँबाट चेन्ज गर्नुपर्ने हुन्छ होइन गाइस। उता बेलभिचबाट म चाहिँ फाइनली उर्किन आउन आइपुगेको। अब यहाँबाट फेरि चेन्ज अर्को गर्नुपर्ने हुन्छ। वेटिङमा यो ठाउँ बसिदिन्छु। अहिले मान्छे आउँदैछ, खासै प्याक छैन होइन। मेट्रो पर्खिनु चाहिँ 11 बजिसक्यो, कसम काममा ढिलो भइसकेको छ होइन गाइजहरू। काममा यसै ढिलो भइहाल्छ क्या। कति 11 बजी पुग्नुपर्ने, 11:10 समथिङ भइसक्यो होला होइन। अब त्यहाँ पुग्दा पनि अझै 5-10 मिनट एक्स्ट्रा लाग्छ। यस्तै छ। यहाँनिर पर्खिन्छु। 6 मिनट 1 1 11 1 10 देखाइरहेको छ त हौ। यहाँबाट च्याट्टै पाएर त खनिकतिर गएर म यतातिरै अहिले हालसालको लागि म यतातिर जस टाइम पास काम गरिरहेको छु है त। वेटिङ गरौँ अब मेट्रो उर्किनु न नाम पनि कस्तो हुन्छ। आयो मेट्रो है फाइनलै। पस्दिउँ भित्र झ्याप्पै पारेर। बस्यो। आइपुग्यो म उत्रिने स्टेसन होइन, खनिक। सट्ट पारेर फाइनली होइन स्टेसन आइपुग्यो, अहिलेको खनिक स्टेसन। चाहिँ यहाँबाट करिबन 5 मिनट 2 मिनट ढिलो भइसकेको छ। 11 11 11 15 भइसकेको रहेछ। 2-3 मिनटमा ट्याक्क पारेर म काममा पुग्छु होइन गाइजहरू। अब भ्लग चाहिँ अबदेखि कन्टिन्यू आउँछ है। कन्टिन्यू भन्दा पनि त्यो हप्तामा कति एकचोटि दुईचोटि चाहिँ ल्याउनुपर्छ यार भ्लग होइन। तपाईँहरू सपोर्ट गर्नु गाइज हो है, साथीभाइहरू। यस्तै हो यहाँको बारे स्पेनको हलिचली अनि प्लस यस्तै हो लाइफ स्टाइल। अरू के भन्नु, यस्तै यस्तै यताको गतिविधि बारे भ्लग बनाउँला आफ्नो। ल फाइनली बाहिर निस्केको अवस्था। गर्मी छ यता पनि यार। म त सधैँ कस्तो हुन्थ्यो नि, बेलबिचतिर चाहिँ घाम लागिरहेछ भने यता चाहिँ अलिक पानी परिरहेको यस्तो यस्तो हुन्थ्यो क्या।
तर अब त गर्मी छ यार, मा कसम। किन हो आज पसलहरू साह्रै बन्द छ दुई चारवटा। ल गाइस, अब म दोकान जान्छु, पसल खोल्छु होइन, अनि त्यसपछि काम गर्छु। अब कामको भ्लग त हाल्दिनँ, कामको भिडियो चाहिँ आउनु भएन होइन अहिले आजकल। पछि पछि के हुन्छ हेरौँला। अनि बेलुका फेरि हामीहरू भेट्नुपर्छ रुम फर्किने बेलामा कति बजीतिर भन्दाखेरि 7:30 8 बज्छ होइन। अब सिधै आधा घन्टा ननस्टप विश्वलाई काममा हुन्छ है। के हो त, के हो यतातिर त अहिले त बाटो भएर पनि पुरै हेर्न गाडी साडी केही कुदेको छैन त आज। के हो फेस्टिभल समथिङ फेस्टिभल फेरि लास्ट धेरै हुन्छ क्या, मनाउँछन् क्या यतातिर। यस्तो रातो भइरहेको रहेछ। फेरि चलिदिन्छु म आएको छु है, ढिलो भइसकेको छ, आइ पनि सक्यो काममा, ढिलो भयो। अब गर्मी लाग्यो, अब कपाल पनि काट्नुपर्छ होइन साथीभाइहरू। त्यही हो ल, see you guys tonight होइन, see you guys है त। रस्ता आउँदै बेलुकातिर भेटौँला। पब्लिकमा हल्का फेस गर्न भ्लगिङ गर्न सिकेको, अब बिस्तारै मैले क्यामेरा लिने कोसिस गरिरहेको छु है। कन्टेन्ट चाहिँ के हो डेली छैन र अर्को एउटा क्यामेरा लिइदिउँ भन्ने सोचिरहेको छु होइन। रेकमेन्ड मी, सोनी लिउँ कि कुन लिउँ कि गोप्रो कि एक्सन DJI एउटा लिनुपर्छ जुन भए पनि होइन। हल्का इन्भेस्ट, सानो इन्भेस्ट गर्नुपर्छ बिस्तारै। ल बेलुका भेटौँ है। हेलो हेलो साथीभाइहरू, हेलो गाइस, welcome back है। 7 बजे जस्तो ठ्याक्कै होइन, चट्ट पारेर फाइनली काम पनि सकियो होइन। आज के हो र तर के भन्छ यो यता सिटीहरू होइन, के भन्छ एकदम पातलो छ मान्छेहरूको, के भन्छ यो चलपल यताउता गाडीहरू। किन हो आज के हो फेस्टिभल फेस्ट जस्तो छ होइन, थाहा भएन मलाई चाहिँ। बट आज अनि काम पनि मेरो 1 घन्टा छिटो बिदा भयो है। भर्खर 7-8 बजीतिर बिदा हुन्थ्यो, छुट्टी हुन्थ्यो। अनि साउले जा भन्यो, मेरो पालो चल्थेँ त्यो गाइस। अब रुमतिर जाँदैछु होइन, टक्क पारेर यसरी नै दिनहरू चल्दैछ होइन। अब चाहिँ टक्क पारेर जाँदैछु यो खनिकबाट फेरि सिधै बेलबिचे है। अनि 7 बजे यस्तो छ, उज्यालै छ भयो, 8-9 बजीसम्म उज्यालो हुन्छ होइन। त्यो गर्मी महिनामा एउटा यसो रमाइलो लाग्छ, 8-9 बजीसम्म उज्यालो हुन्छ र होइन, ट्याक्क पारेर यो चाहिँ रमाइलो। के हो यो त साइकल त झ्याप्पै सुताइदिएछ त नि। त्यो गाइस है, के हो आज फेस्टिभल जस्तो लागेको छ हेर्न, पुरै यो मेन रोड पुरै नत्र यहाँनिर अलिक गाडीहरू। त्यही पनि यता विदेशमा अब के अरे त्यस्तो ट्राफिक जामहरू त्यस्तोहरू त खासै हुँदैन हो नि त। त्यही नि सधैँ जति हिँड्नुपर्ने होइन गाडीहरू त्यति चाहिँ हिँडेको छैन, त्यही भएर हो सायद फेस्टिभल सेस्टिभल के के हो के के कलाकारहरू होइन यताउता आइरहेको हुन्छ अनि भइरहेको हुन्छ क्या फेस्टिभलहरू अब उता उता सेन्टरतिर अब भनौँ न बार्सिलोनातिर। यो पनि बार्सिलोना त बार्सिलोना अलिकति भित्र यता पर्छ क्या, यताबाट अब साग्रा त यता पपुलर यो के भन्छ टेम्पल भनौँ न यता नजिकै छ, यहाँबाट समथिङ 3 किलोमिटर जति पर्ला। त्यही नि यता चाहिँ अलिकति के भन्छ अलिकति कम हुल उता उता हुन्छ। अनि म बस्ने एरिया पनि धेरै उता भइहाल्यो, अनि यो बिचमा हुन्छ कि छेउ पऱ्यो उता बिचमा चाहिँ हुन्छ। ल साथीभाइ यस्तो प्याक छ मा कसम हेरेर होइन। यो चाहिँ स्पानिया युनिभर्सिटी जहिले प्याक हुन्छ, अब भित्र इन्टर गर्न आँटेको अवस्था। यस्तो प्याक छ यार।
गाइस प्याक छ लास्ट ट्रेन होइन, लास्ट प्याक छ हेर्नु ल। पछाडि त्यो के भन्छ बेलबिच जाने ट्रेन प्याक हुन्छ। यहाँ चाहिँ के फेस्टिभल पनि भएर होला सायद प्याक भइरहेको छ। फाइनली रुम छेउछाउ आयो होइन, हेर्न यो अहिले पुरै खाली भइरहेको छ। बस अब एक स्टेप ट्याक्क गरेपछि रुम पुगिन्छ। यता कार्लेट आइपुग्यो, च्याट्ट बेलबिचे, अनि त्यसपछि रुम पुरै खाली छ अहिले है। निकै ओह्र आइसक्यो, 7 8 9 9 10वटा स्टेसन अगाडि आइसकिसक्यो। अनि त्यसपछि बल्ल अहिले आएको छ, खाली पुरै खाली, यता खाली यता पनि खाली है, पुरै खाली यस्तै छ। त्यही भएर त बिहान 1 घन्टा पुर्याएर काममा जान भ्याइन्छ कि कहिले होइन, 45 मिनट लाग्छ झ्याममा। अनि म चाहिँ यहाँनिर के अरे बुढाबुढीहरू बस्ने सिटमा बसिरहेको छु खाली थिएन। पछि निलोहरू चाहिँ हामीहरूको सिटमा पछाडि छ नि, यहाँ चाहिँ जस पब्लिक बस्न मजाले मिल्यो। यो चाहिँ छुट्याएको हुन्छ नि त, नेपालमा पनि यस्तो बसहरू छ, यस्तो बुढाबुढीको छुट्याएको हुन्छ नि बस्दै छुट्याएको पिक्चरै छ यहाँ। खाली भएर यहाँ बसेको थिएँ म होइन। अब चाहिँ ब्याक्क बाहिर बाहिर निस्किदिन्छु होइन। बलबिच फाइनली आइपुगेको अवस्था ट्याक्क पाएर। आजको दिनको 8 घन्टा फिनिस, 8 घन्टा कति घन्टा हो 11 बजे होइन। आजको दिन फिनिस जस बाहिर जस कामको लागि 9-10 घन्टा 8-9 घन्टा दियो होइन, फिनिस आजको सकिया छ। अब यो मेट्रो चाहिँ अझै एक स्टेप अगाडि जान्छ, अझै एक स्टेप अगाडि हस्पिटालिटी चाहिँ हस्पिटालिटी पर्छ क्या म बस्ने एरिया चाहिँ, अनि बार्सिलोना चाहिँ उता पर्छ, तर प्रोभिन्स चाहिँ बार्सिलोनै हो। हस्पिटालिटी चाहिँ के भन्ने मलाई ओडा सोडा यताउता भनौँ न त्यसमा पर्छ। अनि यहाँसम्म आउनु चाहिँ निकै टाढै टाढै छ भनौँ न, उताबाट त्यसमा कहाँ 45-30 मिनट यस्तै लाग्छ होइन, काम आऊ जाऊ जाँदा 45 आउँदा 45 भनेपछि आजको दिन पनि खत्तम गाएछ। यस्तै हो अब, यस्तै यस्तै भ्लग ल्याउँछ अब होइन। त्यो डेली अलिकति रुटिन टाइपको भ्लग ल्याउनु होला, रुटिन टाइपको भ्लग यताउता होइन, ट्याक्क पाएर त्यस्तै हो। घुमघाम गरेको अनि काममा बिजी हुन्छ, त्यही हो होइन। खासै काम त त्यस्तो अहिले भनौँ न के भन्छ त्यस्तो खतरा त छैन, बस जे होस् ठिकै भइरहेछ काममा होइन। बिस्तारै बिस्तारै हुन्छ भन्ने आश छ भगवान्को कृपाले होइन, केही छैन। फाइनली ल आइपुग्यो बाहिर, उज्यालै छ है, पुरै उज्यालै छ छ। यता म बस्ने एरियातिर चाहिँ अलिकति पिसफुल छ भनौँ न, उता के भन्छ उता सिटीतिर भयो भने त अलिक पिसफुल होइन। गाडीबाट पनि हामीहरू हिँड्नु मिल्छ है, मेरो मेट्रो कार्डबाट चाहिँ म यो गाडीमा पनि मस्त हिँड्न सक्छु, डुल्न सक्छु होइन सिटीभरि। एक महिना झ्याप्पै, एक महिनाको यो चाहिँ राम्रो छ होइन, एक महिनाको 22 रुपियाँ 23 युरो तिरेपछि एक महिना अनलिमिटेड हिँड्नु मिल्यो होइन। गाडीमा हिँड्नु मिल्छ, गाडीमा पनि म काममा पुग्न सक्छु आनन्दले। तर मेट्रो भनेको मेट्रो हो क्या, ट्रेनमा आनन्दले, किनकि यो गाडीमा चाहिँ बाहिर हामीले डुल्दै जाँदा चाहिँ अलिकति गाडीमा चाहिँ अलिकति के हुन्छ भने अब धेरै स्टेसन रोक्नुपर्ने हुन्छ होइन, हल्का जामको पनि अलिअलि समस्या हुन्छ, जाम त्यस्तो धेरै हुँदैन, त्यही नि प्लस जामको घरिघरि समस्या हुनसक्छ। अनि प्लस मलाई फेरि गाडीमा तपाईँलाई थाहा छ कि छैन, गाडीमा चढ्ने बित्तिकै अलिकति टाउको दुख्ने, अलिकति भमिट आउनु खोज्ने, गाडी लाग्छ भनौँ न। अनि त्यही भएर चाहिँ म गाडी प्रिफर गर्दिनँ। अनि धेरै मेट्रै हो, मेट्रै धेरै हिँडिन्छ, गाडी पनि हिँड्न मिल्यो आरामले हिँड्नु त। अनि बस बस भनौँ न, अनि त्यही भएर मेट्रो हिँड्छु। मेट्रोमा अलिक छिटो पनि जान्छन् होइन, जान्छ यहाँबाट बार्सिलोना गाडीभन्दा मेट्रोमै छिटो पुगिन्छ नि त। हो यस्तो हो त्यो गाइस। पुरा बिस्तारै अब रुमहरू सर्छु होला भन्ने लागिरहेको छ, अलिकति गिदी भइरहेको छ यतिर, काम आउजाउ टाढो, अनि सिटीबाट पनि टाढो होइन, बरु सिटी नजिकतिरै बस्नु बार्सिलोना सिटी। म त जान त मड्रिड जान मन थियो, हेरौँ मड्रिड कस्तो छ भन्ने कुरो। यहाँ अलिकति के भन्छ अरे, यहाँ एसियन धेरै छौँ कि हामीहरू यो बार्सिलोना। अनि मलाई अलिकति मड्रिडतिर गयो भने चाहिँ के हुन्छ भन्दाखेरि मड्रिडतिर चाहिँ स्पेनिस, कोलम्बियनहरू यस्तो यस्तो धेरै छन् मान्छेहरू। अनि उता गयो भने चाहिँ अलिकति स्पेनिस सिटी भनौँ न, अलिकति स्पेनिस धेरै बोल्छ सायद उतातिर, अनि भाषामा पनि अझै इम्प्रुभ हुन्छ होइन। अहिलेसम्म पनि जस एक डेढ साल भइसक्यो, भाषा अलिअलि ठिकै छ भनौँ न, धेरै कुरा बुझिन्छ, अलिअलि फर्काइन्छ।
प्लस मड्रिड गयो भने चाहिँ अलिकति स्पेनिस सिटी, त्यता चाहिँ एसियन छैन अरे होइन, जस्तै अब पाकिस्तानीहरू धेरै छन् त्यहाँनिर, पाकिस्तानी इन्डियनहरू। अनि यहाँ चाहिँ हामी हिन्दी धेरै, हिन्दी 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 हिन्दी, अब काम गर्ने ठाउँ इन्डियन ठाउँमै हिन्दी, के अरे पाकिस्तानी ठाउँमै गएर त्यहाँ हिन्दी नै हिन्दी नै बोलिन्छ होइन, कस्टमरहरूसँग मात्र हो स्पेनिसमा बोल्ने। अनि प्लस आफ्नै अपग्रेडको लागि चाहिँ मड्रिडतिर जाँदा ठिक हुन्छ केटा होइन, किनकि त्यहाँनिर चाहिँ स्पेनिस अलिक इम्प्रुभ हुन्छ। प्लस उता अब के भन्छ क्यापिटल सिटी भने क्यापिटल सिटी नै भइहाल्यो नि होइन, बाँकीहरू थुप्रै बेन्चहरू भइहाल्छ नि। तर बार्सिलोना चाहिँ किन मड्रिडभन्दा राम्रो छ जस्तो लाग्छ भने मलाई होइन, धेरै कुरा सुन्दाखेरि चाहिँ बार्सिलोना चाहिँ जस्तो यहाँ चाहिँ अब अलिक ट्राभल टुरिस्ट एरिया चाहिँ बार्सिलोना नै हो नि त मड्रिडभन्दा। अनि टुरिस्ट एरिया त बार्सिलोना नै हो। अनि यहाँ टुरिस्ट एरिया भएपछि यहाँ घुम्ने बिचहरू भयो होइन, यस्तोहरू चाहिँ यहाँ रमाइलो छ भनौँ न। अनि आफूले त अब एक वर्ष डेढ वर्ष यहाँनिर बार्सिलोना सब लगभग होइन थाहा भइसकिसक्यो। त्यही भएर चाहिँ अलिक नयाँ सिटी जाउँ भन्ने चाहिँ मेरो सोच हो। अब हेरौँ कार्ड बनेपछि है के हुन्छ, मिल्छ भने चाहिँ हो, मिल्नु त मिल्छ, तर पहिलो कार्डमा जानु मिल्छ मिल्दैन भन्ने कुरो पछि जानुपर्छ मड्रिडतिर। अब फेरि यहाँनिर बानी भएपछि उता जानु मन लाग्दैन होला, के हो होइन, के हो के हो तर केही छैन, हेर्दै जाउँ बुझ्दै जाउँ होइन। उता गयो भने फेरि जेरोबाट सुरु गर्नुपर्छ क्या, के भन्छ भन्दाखेरि के भन्छ भने उताको तरिकाहरू त्यस्तो जेरोबाट त होइन, जस्ट गर्नुपर्छ, डाउनबाटै सिटीहरू बुझ्नुपर्छ, यताउता ट्याक्सी स्याक्सी यताउता मेट्रो कता कता लाग्छ भन्ने कुराहरू। अनि अलिकति environment friendly city family friendly हुनुपर्छ। जस्तै काठमाडौँमा बस्ने अब म पोखरा गयो भने त्यहाँनिर अब मलाई अलिक अजिब लाग्छ नि त, हो त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर छिटो जानु पाए हुन्थ्यो, त्यही भएर छिटै हुन्थ्यो होइन। अनि कामसामहरू यताउता यतामा ट्याक्क लागिदिएपछि ठिक हुन्थ्यो गाइस, यस्तै छ। बार्सिलोना is not bad होइन, यता यहाँ रमाइलो छ। मलाई अलिकति हल्का यता जानु मन लागेर मात्र हो, यहाँ हामी एसियन धेरै छौँ क्या, सही मात्र। ए ल अपडेट गर्नु पऱ्यो नि त्यो गाइस। अब कपाल पनि काट्ने बेला हुनु आँटेछ होइन, अब दुई चार अब धेर छैन कपाल पाल्ने पनि मेरो रहर पुरा भयो। झ्याप्पै जाडो महिना पालिएको थियो भनौँ न, जहाँ चिसो पनि लाग्थ्यो धेरै, अनि त्यही भएर अनि कपाल काट्दा काट्दा पनि पैसा त के छ सात छ पाँच छ युरो लाग्ने धेरै होइन, पैसाको त कुरा भएन। त्यही नि रहर सर प्लस चिसो, अब गर्मी चढ्यो, अब ल्याङ लाग्न थाल्यो। अब ट्याक्क पारेर यो महिनाभित्र काटिदिन्छु म होइन, अप्रिल मे जुनभित्रै काटिदिन्छु झ्याप्पै पारेर, त्यस्तै छ। ल गाइज म बस्ने एरियातिर आइपुग्यो है। ल hope you guys like this video, see you guys in next video. अब यस्तै यस्तै भ्लगहरू आउँछ होइन, सो हप्तामा एक दुईवटा भ्लग चाहिँ हाल्नु पऱ्यो भने भ्याइँदै भ्याइँदैन यार, घरि के हुन्छ घरि के हुन्छ, अल्छी लाग्छ होइन। तर अब म ग्याजेटहरू अपग्रेड गर्छु होला सायद, क्यामेरै अनि स्पिकर होइन, यो मोबाइलबाट पनि अलिकति ल्याङ भइसक्यो कि, फेरि फेरि अपग्रेड गर्नुपर्छ, भाइरल होस् नहोस् होइन, बनाउनुपर्छ। गो हेड के गर्नु पर्यो। Oh guys, see you guys in next vlog. Like, share, subscribe. ड्याङ बुङ ड्याङ बुङ आइसक्यो म घरकै छेउ।